नमस्कार साथीहरू, सम्पूर्णलाई यो बीएस प्रेजेन्ट च्यानलमा एकदमै स्वागत छ। आज मैले अहिलेको चुनावको समसामयिक विषयलाई समेटेर एउटा सानो भिडियो बनाएको छु, सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। अहिलेको चुनाव अचम्मको चुनाव हेर्नुहोस् होइन, अहिले कति जनताले जसले भोटर छ, भोटरले आफ्नो कुनलाई दिँदैछु, आफ्नो नेता कुन हो भनेर पनि नचिनिकन जिताए हेर्नुहोस् एउटा होइन, त्यो तरिकाले जितायो। र जिताइसकेपछि नेता पनि ल हेर्नुहोस् त, फागुन 5-6 महिनामा बल्ल जनतामाझ आउनुभयो, हाम्रो यहाँ आउनुभयो, जनतामाझ भन्दा पनि हाम्रो यो ठाउँमा शुक्लागण्डकी 9 मालेबगरमा आउनुभयो। अब अचम्मको कुरा होइन त, 5-6 महिनासम्म जो जनताले भोट हाल्यो ऊ जनताले आफ्नो नेतालाई चिन्न सकेन। हेर्नुहोस्, अनि प्रोग्राम नै कस्तो भयो हेर्नुहोस् त, पहिला पहिला कस्तो हुन्थ्यो, एउटा नेता आयो भने गुटुटुटुटुटु आसेपासेदेखि लिएर कति मान्छेहरू हुन्थे होइन, स्वागत हुन्थ्यो, के हुन्थ्यो, यो हुन्थ्यो, ऊ हुन्थ्यो होइन, अनि घन्टौँ भाषण गर्थे हेर्नुहोस्। अहिलेको त्यस्तो भएन, नेता आयो एउटा सामान्य कुर्सीमा बस्यो, अनि त्यसपछि जनतासँग भटाभट तपाईँहरूको प्रश्न के छ भन्यो, जनताले आफ्नो समस्याहरू सुनायो र भटाभट नेताले एन्सर दियो। हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ होइन, सिस्टम भनेको हेर्नुहोस्, हिजोको कस्तो थियो र आजको कस्तो भयो। अब उहाँका ती भाषण, त्यहाँ भएका कुराहरू, केही कुराहरू म यो भिडियोमा देखाउन चाहन्छु।
यताबाट माथि जानु, यहाँ तङ्ग्रो भेगमा पनि त्यही पुल, माथिसम्म पुल्कासम्म पुलकै कुरो मात्रै पहिलो नम्बरमा माग थियो, पहिलो त्यही नै थियो।
त्यही नै हो, अहिले पनि त्यही नै हो।
तपाईँले पुल बनाइदिए हुन्छ, हामीलाई केही चाहिँदैन भन्नुभएको थियो।
हाम्रो सेती गण्डकीमा
मैले त्यति बेला के भनेको थिएँ भने यो पुल बनाउनलाई मैले चुनाव जित्नै पर्दैन, जित्नै पर्दैन, म आफै बनाउन सक्छु।
हो।
किनभने मेरो त्यो मैले यी अघिल्ला वर्षहरूमा धेरै आयोजनाहरू धेरै ठाउँमा पारेको भनेको यो एउटा पुल बनाउन म निर्वाचन जित्न पर्दैन, ढुक्क आउनुहोस्, पुल बनाउने मेरो जिम्मा भनेर मैले भनेको थिएँ। त्यो याद गर्नुभएको छ, निर्वाचन जित्नै पर्दैन भनेको थिएँ मैले। अहिले अविश्वास गर्नुभयो होइन, भित्र यही पुलबाट म तरेर आउँछु 3 वर्षभित्र है।
त्यो पर्यो पर्यो भन्दाखेरि
ल धन्यवाद सर।
अर्को कुरो 3 वर्षभित्र भनेको है।
पर्यो भनेर ढुक्काउनु भएको मात्र हो कि भन्नु।
अर्को कुरो, यो यदि डिपिआर बनाएको छ भने यही वर्ष कन्स्ट्रक्सनै सुरु हुन्छ, निर्माण नै सुरु हुन्छ यही वर्ष दसैँ तिहारपछि। यदि बनाएको छैन भने डिपिआर सहितको ठेक्का लाग्छ, ठेक्का लाग्छ। डिपिआर गर्नु नपर्ने रहेछ, त्यहाँ स्टडी भएको ठाउँमा, पहिला भएको ठाउँमा, डिपिआर भएको ठाउँमा काम गर्नुपर्ने रहेछ भने मुङ्सिरदेखि काम सुरु हुन्छ, ठेक्का जसले पाए पनि।
मुसी
मैले अहिले पहिलाको जस्तो नियम छैन, यहाँले अहिले शङ्का गरेको ठिक हो पनि त्यो लोकेसन चेन्ज हुने रहेछ भने फेरि चाहिँ के हुन्छ भने त्यही लोकेसनमा डिपिआर ठिक छ भन्ने प्रमाणित भयो, डिपिआर भए पनि त्यो लोकेसन चेन्ज हुने रहेछ भने फेरि डिपिआर।
ढुक्क भएर यस्तो खालि मैले खालि।
त्यसो भएको हुनाले म पनि त्यही लोकेसनमा डिपिआर ठिक छ भन्ने प्रमाणित भयो भने म उस्तै लागेर अर्को पुलको पनि मैले मात्रै एउटा यहाँ यता त्यसो भएको हुनाले म पनि त्यो बसिहाल्छु, उनीहरू फिल्डमा आउँदा मलाई सोध्छन् होइन, म उस्तै पऱ्यो भने अर्को पुलको पनि मैले यहाँ यता प्रदेशले हालेको पनि मैले नै कोअर्डिनेसन गरिदिएँ।
यति कुरा सुनिसकेपछि अब पुल बन्छ भन्ने निश्चित त भइसक्यो होइन, तैपनि हामीले बारम्बार झस्काउन, उहाँलाई झकझकाउन भन्ने छोड्नु हुँदैन। र यो भिडियोलाई मैले भिडियो बनाएको छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै सबैमा छल्लाछुल्ल बनाऊँ होइन, किनकि हिजोका दिनमा यस्ता घटनाहरू धेरै भइसकेका छन्, हामी धेरै भारमा परिसकेका छौँ। हामी आज बन्छ भोलि बन्छ, कति नेताले कसरी आश्वासन दिनुभयो, त्यो भएर हामी त ढुक्क छैनौँ नि त होइन। त्यस कारणले हामी त्यहाँ क्वेसन पनि राखेका थियौँ। उहाँले पनि भन्नुभएको थियो, तपाईँले विश्वास गर्नु भएन भनेर भन्नुभएको थियो होइन। उहाँ नयाँ आउनुभएको छ, हामीले त यस्ता त धेरै देखेछौँ नि त होइन, धेरै झेलेछौँ नि। हामीलाई जति पीडा छ नि त्यो पीडा अरू कसलाई होला होइन। पुलबाट हामी कति छौँ, 2 किलोमिटर पारी छौँ। हामी घुमेर आउँदाखेरि कति पर्छ ल हेर्नुहोस् त, 4 किलोमिटर घुमेर आउनुपर्छ ल हेर्नुहोस् त। अझै स्कुल आउन त कति 700 मिटर छ जम्मा, अनि हामी ती मुनिको उज्यालो भएर बसेछौँ के। त्यस कारणले यो बाटो बन्यो भने हामीलाई सबै चिज पूर्ण हुन्छ। त्यस कारणले यो भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गर्दै यो छताछुल्ल बनाउँदै यो जसरी नै काम हुने तरिकाले हामी काम गरौँ। हामी नेताको भरमा मात्रै नपरिकन नेतालाई झकझकाइराखौँ बेला बेलामा, हाम्रो यसपालिको काम सम्पन्न हुन्छ। उहाँले भन्नुभएको छ 3 वर्षभित्र म त्यही पुलबाट, हलिदीको पक्की पुलबाट, अहिले जुन झोलुङ्गे पुल छ पक्की पुलबाट चढेर म गाडी चढाएर म आउँछु भन्नुभएको छ। हामी ढुक्क हौँ, हामी झकझकाउँदै राखौँ साथीहरू, अवश्य हाम्रो पुग्छ है। यसपालि भने हाम्रो माग पुरा हुने विश्वास लिएको छु मैले। हामी जति पनि सहभागी थियौँ हामी सबैले विश्वास लिएका छौँ। धन्यवाद छ माननीयज्यूलाई। यो 3 वर्ष होइन, 3 वर्षभन्दा छिटै पुरा गरेर सम्पन्न गरेर हामीलाई खुसी बनाउनु हुनेछ भन्ने आशा लिएका छौँ। अरू धेरै यावत कुराहरू बोल्नुभएको छ, बिस्तारै अरू भिडियोहरूमा पनि राखौँला है। यसलाई एउटा प्रमाण बनाएर राखेको छु। धन्यवाद सम्पूर्णमा, जतिजनाले यो भिडियो हेर्नुभयो, साथ दिनुभयो र सेयर गरेर सबैको माझ पुऱ्याएर हामीलाई सफल यो पुल सफल हुनमा सहयोग गर्नुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते, सबैको जय होस्, जय ढोरबराई माता की।